आज चाहिँ म बिहानको 7 बजी उठेको अनि अब भर्खर उठेको, धेरै पनि भएको छैन। उठेर चाहिँ म चाहिँ अहिले पानी तताउँदैछु। अनि पानी तताएर मैले चाहिँ दाल भिजाएको छु अहिले भर्खर। अब दाल भिजाइसकेपछि पानी मात्रै फर्स्ट अफ अल पानी पिउँछु। पानी पिइसकेपछि चाहिँ म दाल बसाउँछु अनि खाना पकाउनु पर्ने हुन्छ। अनि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। ओके, मैले चाहिँ अब यो चाहिँ भाइको लागि हो। यो उहाँलाई सुगर भएको छ नि त, अनि त्यसले गर्दा अर्कै चामल भिजाउनु पर्छ। भिजाइसकेको छु। अनि आलु पनि मैले उसिनिसकेको छु। अनि अब दाल पकाउँछु। खानाको लागि रेडी भइसकेको छ। अनि म चाहिँ प्रायः दालहरू चाहिँ अगाडि नै झानेर बनाउँछु कि, अब कतिको चाहिँ पछाडि दाल झानेर पकाउनुहुन्छ नि त, म चाहिँ अगाडि नै झानेर पकाउँछु। यो चाहिँ मेरो पानी भयो। अब यसमा म चाहिँ दाल पकाउँछु। सो अहिले चाहिँ मैले खानाहरू सबै पकाएर यहाँ चाहिँ राखिदिएको छु। खाना भयो, अनि दाल, सब्जी अनि साग, अनि त्यहाँदेखि सबै पुजपाजहरू सकेँ। यहाँ बडाले हुँदैछ होइन। अब म चाहिँ लुगा धुन जान्छु। अनि लुगा धोएर आएर चाहिँ अनि यहाँ पुछपाछ गर्नु पऱ्यो। मैले केही सफाहरू पनि गरेको छैन। यहाँ मुनि चाहिँ माथि मात्रै पुछपाछ गरेको छु। गाइज, म चाहिँ लुगा धुन हिँडेको। यहाँ यत्रो छ, यहाँ यत्रो छ। एउटालाई यहाँ बोक भनेको बोक्दैन अरे। बोक्नु पर्यो नि अनि तिमी नबोक्ने भए किन आएको त? नबोक्ने भए किन आएको त? मेरो पछि पछि लागेर नाटकै बेसी छ हौ। ल हिँड। मजा मजा। यहाँ पुछ्नु भएको रहेछ आमाले। खै पुतली? Where is? ए हो, ल छिटो हिँड, हिँड, हिँड। कस्तो कलरको? ब्ल्याक कलरको। छिटो हिँड न, म गलिसकेँ कि। मैले चाहिँ दुई दुईवटा लुगाको भारी बोकाएको छ, अनि उनीहरू चाहिँ आनन्द पो हिँड्दो रहेछ है। ढोका खोल, ढोका, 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 ढोका खोल न। Oh my God, कस्तो हावा चलेको रहेछ यहाँ बाहिर त। चप्पल लगाएको, चप्पल। यो फुल चाहिँ कस्तो राम्रो भएछ। अर्को पनि। यो त आफै मर्दै आफै हुर्किँदो रहेछ। आइ, फोहोरको गाडी आज त आउने होइन। यहाँ हेर्नुहोस् गाइज, मेरो लुगाहरू यति धेरै छ नि, कहिले धोइसक्नु म त? धुन सघाउँछ मलाई? धुन सघाउँछ लुगा मलाई? सो अब चाहिँ म लुगा धुन्छु। त्यो लुगा पनि कहिले धोइसक्नु आँटेन। तिमी त पानी खेल्ने होइन है अहिले, म फेरि। धेरै हल्ला नगर तिमी, तिम्रो काम छैन धेरै यहाँ। देख्नुभयो कस्तो छ केटाकेटी। अब माथि नल्याउँ भने नि मान्दैन। ल्याउँदा नि पानी खेल्नलाई भर्खर उठेको छ, फेरि उठ्न पनि। के यस्तो गर न? के हो यस्तो भनेको? के हो यस्तो भनेको? हँ? किन पर्दैन? कस्तो? म त थाहा छैन मलाई कस्तो गर्नु भनेको। सो अब म चाहिँ लुगा धुन्छु। अब यसले लुगा धुन पनि दिन्छ कि दिँदैन थाहा पनि छैन। पानी खेलेर खेलेर यसले त हैरान पो गर्छ त। माथि आउनु भन्नु मात्रै छ। मेरो चाहिँ यो लुगा धुँदाखेरि बस्ने हो क्या यो, यसमाथि बस्छु म चाहिँ, किनभने लुगा धुने सानो टुल छ, त्यसले गर्दाखेरि म चाहिँ यसमा बसेर लुगा धुन्छु।
सो साथीहरू, म चाहिँ अहिले कामहरू सकेर नुहाइसकेँ। अनि अब चाहिँ मेरो कपाल ड्रायर गर्नु पर्यो। अनि कोठाहरू पनि सबै सफा गरिसकेँ। अघि त यस्तो भद्रगोल भएको थियो, सफा गरिसकेँ। अब चाहिँ म कपाल ड्रायर गर्नु पर्यो। मलाई त कस्तो कपाल कोर्न पनि अल्छी लाग्छ। कलेज छ भने कोर्यो, कहीँ जानु छ भने कोर्यो, घरमा बस्नु छ भने त डल्ला पऱ्यो, बस्यो। अनि लट्टा नपरोस् पनि कसरी त। कस्तो अल्छी लाग्छ नि त। लामो कपाल पनि मनपर्ने, स्याहार पनि गर्नु जाँगर नचल्ने। अन्त ऐ।
सो अब चाहिँ भयो होला। सो गाइस, म चाहिँ अहिले हटिया जाँदैछु। अनि आज त सोमबारको हटिया लाग्छ। अनि दिदी पनि आउनु भएको अरे, अनि दिदीलाई पनि लिनलाई गएको। अनि बाबु र म चाहिँ गएको। हात समात्नु? किन? हात समात्नु? अनि यो झोला त तिमी बोक न त ल। किन? मन पर्दैन झोला बोक्न? ए, अँ, सानो छौ? ए, छोरा नि त, म यो झोला मजाले बोक्छु नि त नि ल। ल। सो आमा छोरा चाहिँ हामी अब सब्जी किन्छौँ, दिदीलाई भेट्छौँ। अनि के गर्छौँ? किन? ए, यस्तो छन् छोराहरू अब। सो गाइज, अब हामी चाहिँ सब्जी किनेर फर्किन्छौँ, त्यहाँ नास्ता पनि गर्छौँ होला, किनकि अब हामी नि केही खाएको छैनौँ। खाना खाएदेखिको पानी पनि खाएको छैन, त सुतेर सुतेर उठेर। खै मेरो नाना झऱ्यो यहाँ। सो अहिले चाहिँ मैले खाना खाइसकेँ, अब भाँडा मोल्छु। भाँडा पनि यति धेरै थुप्रेको छ। अनि यहाँ चाहिँ पुछपाछ सकिसकेँ। अनि यहाँ अब बढाल्छु। म पनि छुटेको छैन।